देखाउनु
वडा अध्यक्षज्यूलाई स्वागत छ कालिका मिडियामा।
नमस्कार, यहाँहरूलाई पनि अफिसमा मेरो वार्ड कार्यालयमा यहाँहरूलाई स्वागत छ।
भरतपुर महानगर र वडा बीचको समन्वय कस्तो छ विकास योजना निर्माणसँगै कार्यान्वयनमा?
भरतपुर महानगरपालिकासँगको वार्ड कार्यालयको सम्बन्ध सुमधुर छ अहिले, विगतको भन्दा अहिले चाहिँ सुमधुर छ। विगतमा अलिकति वडा अध्यक्ष र मेयर साहबको बिचको अब के कस्तो कारणले गर्दाखेरि सम्बन्ध बिग्रिनु पनि नगर स्तरीय बजेटहरू वार्डको सिलिङभन्दा एकदमै कम थियो। मुस्किलले 50-60 लाखको बजेटहरू पर्थ्यो, त्योभन्दा बढी परेको थिएन। अहिलेको सम्बन्ध चाहिँ जे होस् राम्रो छ पहिलाको भन्दा।
प्राय सर्वसाधारणले पाउने सेवा सहज नभएको गुनासो गर्छन् नि, किन होला?
त्यो चाहिँ एउटा के छ भने सिस्टममा चाहिँ तपाईँको पुरै महानगरपालिका ढलिसकेको छैन। अनलाइन सिस्टम प्रयोग गर्न खोजिरहेछन्, कहिले के गर्छन्। अब यो प्रक्रियाहरूमा जाँदाखेरि अलिकति कठिनाइहरू उपभोक्ता समिति मार्फत गरिने कामहरूमा यो प्राविधिक रूपले काट्ने कुराहरूले गर्दा बजेटको उपभोक्ताले लगानी गरेको धेरै हुन्छ, आएको पैसा कम हुन्छ। सिलिङ अनुसारको त्यो छुट्याएको रकम अनुसारमा 12-14 लाखकोमा 10 लाखसम्म बुझेर गएको देखिन्छ, खर्च भएको देखिन्छ, अब प्राविधिक रूपले देखिँदैन। एउटा त्यो पाटो छ भने एउटा सहज रूपले ठुलो एरिया भएको कारणले गर्दा पनि सहज रूपले त्यो सबै वडाहरूमा एउटा बडापत्र हुनुपर्ने त्यो देखिएको छैन। त्यसले गर्दा कहाँ कति पैसा लाग्छ, कस्तो किसिमको राजस्व हामीले तिर्न पर्ने हो भन्ने कुरो अझै पनि के भने मान्छेहरूलाई सोध्न पर्ने परिस्थिति छ।
वडाबाट सहज सेवा सुविधा दिनका लागि के के कुराहरू आवश्यक छन्, के के ध्यान पुर्याउनु भएको छ यहाँहरूले?
सबैभन्दा पहिला चाहिँ के छ भने वडाबाट सहज सुविधा दिनको निम्ति महानगरपालिकाले आफूले चाहिँ के भने वडा लेभललाई सक्षम बनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ कर्मचारी, जनप्रतिनिधि भन्दा नि कर्मचारी सक्षम बनाइदियो भने जनप्रतिनिधिले त योजनाहरू तर्जुमा गरेर बजेट ल्याएर राख्ने, त्यसलाई कार्यान्वयन गर्ने भनेको कर्मचारीले हो। कर्मचारीहरूलाई पूर्ण रूपले तालिम सम्पन्न र काममा चाहिँ लगनशीलता भएको अवस्थामा सिर्जना गरिदिनु पर्ने परिपाटी महानगरपालिकाले गरिदिनुपर्छ। त्यो चाहिँ अलिकति कमी छ हामी।
वडालाई डिजिटल सेवा प्रदान गर्न सक्ने बनाउन के के कुराहरू आवश्यक छन् र तपाईँको वडाबाट के के पहल भइरहेको छ?
अहिले चाहिँ हामीले अब सकेसम्म सबै महानगरपालिकाले नै त्यसलाई प्रयास गरिरहेछ, बजेटहरू छुट्याइरहेछ र हामी कहाँ नि अहिले सबै चिजहरू अनलाइन मार्फतै बिलिङदेखि लिएर तपाईँको दर्ता चलानी सबै चिजहरू हामी अनलाइन मार्फतै गर्छौँ, चाहिँ सुरुवात भएको छ।
वडामा खेलकुद पूर्वाधार, पार्क तथा अन्य सामाजिक पूर्वाधारको अवस्था चाहिँ कस्तो छ होइन? जग्गाको अभाव छ कि छैन? सँगसँगै यी पूर्वाधार अपरिहार्य भएको बेला वडाले यिनीहरूको निर्माण र व्यवस्थापन कसरी गर्ने सोच बनाएको छ?
हामी कहाँ सार्वजनिक जग्गा चाहिँ प्रशस्त छ, त्यस्तो अभाव चाहिँ छैन। महानगरपालिका वार्ड नम्बर 15 भित्र सार्वजनिक जग्गाहरू छ, गौचर छ, स्कुलका जग्गाहरू छन् र त्यो जग्गाहरू पार्कहरू पनि हामी कहाँ चाहिँ बिपी स्मृति पार्क लगभग 3 बिघा 3.5 बिघामा फैलिएको छ। सार्वजनिक जग्गाहरू छन् हामीको। हामीले अहिले चाहिँ तपाईँको शिवनर स्कुलको जग्गा चाहिँ 15मा पर्छ। हामीले एउटा खेलकुद मैदान पनि उसको चाहिँ सघन सहरी परियोजनाबाट 97 लाख रुपियाँ खर्च गरेर त्यो तयार गरेका छौँ। अरू स्कुलहरूमा पनि अहिले महानगरपालिकाको एउटा वार्ड एउटा कबड हल भन्ने छ, त्यो चाहिँ हामीलाई अहिले बजेटले गर्दा नपरेको चाहिँ जानकारी भएको छ। अब अर्को साल चाहिँ हामी कहाँ त्यो पनि बन्छ, कबड हल पनि हामी बनाउँछौँ।
यहाँको 2 वर्ष कार्यकाललाई फर्केर हेरिरहँदाखेरि समग्रमा सफल मान्नुहुन्छ कि केही कमी रह्यो?
समग्रमा हेर्दा चाहिँ तपाईँको मैले आफूले गरेका बाचाहरू चाहिँ के भने पुरा हुँदै गएको महसुस गरेको छु। सफल रूपमा तपाईँको अघिल्लो पटकको वर्षमा हामीले यो चालु आर्थिक वर्षमा भनौँ वार्डको सिलिङ 2.5 करोड थियो, 2 करोड 70 लाख थियो। त्योभन्दा बाहिर तपाईँको 9.5 करोड रुपियाँ बराबरको चाहिँ महानगरपालिकाबाट हामीले पिच बाटाहरू, ढल कलभर्टहरू उनीहरू निर्माणको लागि ल्यायौँ, भवनहरूको लागि, वार्ड कार्यालय भवन निर्माणको लागि ल्याइयो। र त्योभन्दा सङ्घको र सघन सहरी परियोजनाकोले पनि तपाईँको लगभग 3 करोडभन्दा माथिको बजेटहरू परेको छ। त्यो भएर पहिलाको जस्तो अब बाटो पिच हुन बाँकी चाहिँ के भने छैन, त्यति धेरै छैन, छन् त छ। हामी ठुलो वार्ड छ हामी कहाँ, शिवघाट यतापट्टि शिवघाट भेट्छ होइन, उतापट्टि चाहिँ तपाईँको ठ्याक्कै माइली चोक भेट्छ। हाम्रो वार्डले 9वटा वार्ड छुन्छ, धेरै ठुलो भएको हुनाले छ बाटो। अझै पनि तपाईँको भवानपुरको बाटो दुईवटा छ, यही साबिक फुलबारीमा चाहिँ तपाईँको दुईवटा बाटो छ र मङ्गलपुरमा एउटा बाटो अझै पनि बाँकी छ। यो अब बाँकी रहेको 3 वर्षको कार्यक्रममा त्यसलाई पुरा गर्ने चाहिँ टार्गेट हो। मैले चुनावको बेलामा 16 सालमा सर्वे हुँदाखेरि रेखाङ्कन गरिएका बाटाहरू पिच गरेर सक्छु भन्ने एउटा पाटो थियो। दोस्रो, स्कुल नजाने बच्चाहरूको मेरो वार्डमा भेटिँदैन र मेरो वार्डमा पूर्ण रूपले चाहिँ बच्चाहरूले खोप पाउँछ भन्ने मैले त्यो घोषणा गरेको थिएँ। त्यो दुईवटा चाहिँ मेन्टेन गरेँ मैले। अहिले मेरो वार्डमा बच्चा स्कुल नजाने छैन। ड्रप आउट रोक्नलाई बच्चाले यदि कापी कलम र स्कुलको फी तिर्न नसकेर स्कुल जान ड्रप आउट हुने सम्भावना छ भने हामीले उसलाई पूर्ण रूपमा सबै खर्च हामीले गरेर वार्ड कार्यालयबाटै गरेर स्कुल मार्फत गर्छौँ, गरेर त्यो बच्चालाई हामीले स्कुल धानेका छौँ। त्यो भएर यो दुईवटा पाटोमा चाहिँ हामी सफल भएका छौँ।
3 वर्षे बाँकी कार्यकाल छ, त्यसमा देखिने खालका कामहरू चाहिँ के हुन्छन्?
अब मेरो चाहिँ एउटा टार्गेट के छ भने स्कुलमा, सरकारी स्कुलहरूमा जुन रूपले शैक्षिक स्तर गुणस्तर हुनुपर्ने हो त्यो गुणस्तर देखिएको छैन। स्कुलका टिचरहरू तपाईँको 1 वर्ष 1.5 वर्ष तालिम नलिएको कुनै टिचर छैन, तर पनि क्वालिटी आएको छैन। प्राइभेट स्कुलमा तपाईँको सरकारी स्कुलको खाएको तलबभन्दा आधा तलब कम खाइन्छ, तर पनि त्यहाँ चाहिँ के भने क्वालिटी देखिएको छ, रिजल्टले त्यो देखाउँछ। अब त्यो भएर त्यसलाई कसरी मेन्टेन गर्न सकिन्छ भनेर अहिले मेरो लागि परेको चाहिँ म त्यसमा छु। मैले नगरपालिकाबाट पाएको बजेटको तपाईँको 33% शिक्षामा छु। तपाईँ विश्वप्रकाशमा अहिले हामीले अरू स्कुलको भन्दा विद्यार्थी सङ्ख्या वृद्धि गरेका छौँ। 900को हाराहारीमा हामीसँग बच्चाहरू छ। एउटा सेक्सनमा 45 जनाको दरले दुईवटा सेक्सन नचलेको चाहिँ ऊ छैन, क्लास छैन। त्यो भएर अब बाँकी रहेका दुईवटा हामी कहाँ स्कुलै 6वटा छन्, आधारभूत तिनवटा मावि छ अनि दुईवटा बोर्डिङ छ। र बोर्डिङलाई पनि हामीले के भने सँगसँगै शिक्षामा त्यो पढ्ने बच्चाको गल्ती होइन, बाबुआमाले फिस तिरेर पढायो भन्दैमा त्यसलाई अपमान गर्नुहुन्न भनेर हामी बोर्डिङमा पनि उनीहरूले गर्ने क्रियाकलाप, बच्चालाई त्यो दिने दण्डहरू र पढाउने कुराहरूलाई चाहिँ हामीले के भने हेरेर त्यसलाई प्रत्यक्ष निगरानीमा राखेका छौँ र उहाँहरूसँग पनि सहकार्य भइरहेछ। वार्ड शिक्षा समितिले उहाँहरूलाई पनि समेटेर तपाईँको स्कुलका टिचरहरूलाई शैक्षिक सामग्री निर्माणको निम्ति तालिम र त्यो सामग्रीहरू निर्माण गराउने कुरामा प्राइभेट सेक्टरकोलाई पनि सँगै राखेर हामीले गराएको छौँ। त्यही भएर अबको योजनामा त्यो सरकारी स्कुललाई कसरी स्तर उन्नति गर्ने भन्ने पक्षमा
वडामा जो वडावासीहरू हुनुहुन्छ, यहाँको मतदाताहरू हुनुहुन्छ, उहाँहरू आइरहँदाखेरि कस्तो खालको समस्या अलिक बढी लिएर आउनुहुन्छ?
अहिले सबैभन्दा बढी समस्या भनेको तपाईँको अहिले पनि तपाईँले देख्नुभयो, यो बाटो चाहिँ ग्राइभेलको र पिचको बाटो छ। सबैभन्दा के भने जग्गा खण्डीकरण भएको छ। जग्गाको कारोबार गर्नेहरूले त्यो जग्गा किनेर 200 मिटर 300 मिटर बाटो हाने, यता र यताको माटो ताने हाने, छोडिदिए, त्यसपछि जग्गा बेची हिँडे। अब नेपाल सरकारको नाममा बाटो गयो, उहाँहरूको दाबी हुनु पनि स्वाभाविक हो, किनभने त्यो बाटो त नेपाल सरकारको नाममा छ। अब वार्डको चाहिँ बाध्यता के छ भने 16 सालकै सर्वेका बाटाहरूमा ग्राभेल हाल्न सकिरहेको छैन। अब यसको बिचमा अलिकति एउटा पाटो अप्ठ्यारो छ भने दोस्रो उत्पादनसँग जोडिएको छैन। जबसम्म मान्छेको जीवनस्तरमा आर्थिक रूपले ऊ सम्पन्न हुन्न त्यो बेलासम्म जतिसुकै गरे पनि तपाईँको वार्डको विकास सम्भव छैन। हरेक दृष्टिकोणले आर्थिक पाटो सबल हुने भनेको हामी कहाँ अहिले कृषि नै हो। वार्ड नम्बर 15मा त्यस्तो ठुला उद्योग धन्दाहरू पनि छैनन्, गनेर 3-4वटा उद्योगहरू छ, त्योभन्दा छैन। त्यही भएर अहिले हाम्रो प्रयास चाहिँ के भने कसरी कृषि उत्पादनलाई बढी बनाउन सकिन्छ, कुन ठाउँमा के को सम्भाव्यता बढी छ। जस्तो फुलबारीमा गाजरको चाहिँ पकेट एरिया हो, हामी यहाँ गाजरलाई उत्पादनलाई किसानहरूलाई बढी उत्प्रेरण गर्ने, लगाउन प्रयास गर्न लाउने गरेका छौँ भने मङ्गलपुर साइडमा अरू तरकारीहरू, हरियो तरकारीहरू चाहिँ लगाउनलाई प्रेरित गर्ने बोरिङहरू तपाईँको ज्ञान केन्द्रबाट, भूमिगतबाट र महानगरपालिकैबाट पनि ड्राई एरियाहरूमा चाहिँ बोरिङ गाड्ने कामहरू हामीले प्रयास गरिरहेछौँ। र त्यो अब प्रत्यक्ष रूपमा हामीले चाहिँ के भने कृषकलाई, किसानहरूलाई किसानकै उत्पादन होइन, कृषि उत्पादनबाटै आर्थिक उन्नति गराउने पाटोतिर अब हामी महानगरपालिकाको पनि त्यो सोच छ र वार्डको पनि त्यही किसिमको अगाडि बढ्ने हामीले तयारी छ।
अन्तिममा भरतपुर भ्रमण वर्ष सफल बनाउनका लागि यहाँको वडाले कस्तो भूमिका खेलेको छ?
भरतपुर भ्रमण वर्ष यो हाम्रो एउटा नारा पनि हो। हामी अब मिड टर्ममा आइपुगेका छौँ र सफल पनि भयो। हामी कहाँ त्यस्तो विधि पर्यटनहरूलाई ल्याएर देखाउने न त नदी छ न त तपाईँको जङ्गल जोडिएको छ, यो वार्डमा छैन। तर पनि हामीले के भने यहाँबाट हुन सक्ने हर सम्भाव्य विज्ञापनहरू गर्ने, आएको मान्छेहरू टच हुने मान्छेहरूलाई हाम्रो यो छ, यो योजना छ, गोलाघाट तपाईँको चाहिँ यो देवघाटको चाहिँ देखि यता नारायणीबाट यहीँसम्म यो 16 नम्बरसम्मको जलमार्ग, यो सबै कुराहरूलाई हामीले प्रचार गरेका छौँ र राम्रै असर देखिया छ।
यसो हो कि बिहान म 8 बजीतिर निस्केर यहाँबाट आएँ। के अरे त्यो जुन बाटोमा हामीले हाल्दैछौँ नि अहिले होइन, हाम्रो इस्टिमेट के भएछ भने अन्तको रेसियो हेर्दाखेरि त्यहाँ अन्तको एक टिप्पर बराबर 20-22 मिटरमा हालेछौँ हामीले। त्यहाँ त 10 10मा भयो क्या, एकदम बाक्लो भयो त्यो ड्राइभर। हाम्रो इस्टिमेट चाहिँ नमिलेको जस्तो लाग्यो मलाई।
कुनमा कुनमा
हजुर तपाईँ गएर त्यहाँ हेर्नु सक्नुहुन्छ है। यही विमला बोगटीको लाइन त्यहाँ, अनि यतापट्टि उसको प्रकाश बानिया कि उदय बानिया कि त्यहाँ त एक टिप्पर बराबर 10 मिटर आउँछ भनेपछि यति बराबर आउने कि अन्त त भएन।
जाने पानीमा
हाम्रो इस्टिमेट के भएको थियो है?
प्राविधिकले हेरेर छुट्याएर गरिरहेको थिएन।
त्यो चाहिँ इस्टिमेट नमिले जस्तो लाग्यो मलाई।
तिनीहरू दुइटा मिलेर हेरे हो, प्राविधिकहरूले हेरे हो।
त्यहाँ के त्यहाँ 104 मिटर चाहिँ बढी त हालिदियो त।
बढी भयो त बढिहाल्ने कुरै हुँदैन, कम हाल्ने बाँकी
अब 10 मिटर 10 टिप्पर बगत लेख्या त्यही खनाइयो कि सबै।
उच्च स्तरीय उच्च स्तरीय
अब उ जस्तो होइन, त्यो लुज रहेछ फेरि, काटेर मिस्टेक भयो है।
इन्जिनियरहरू गल्ती हो, इन्जिनियरहरू गल्ती, इस्टिमेट लेन्थ हेरेर
मैले त्यहीँ गएर थाहा भएन। हामी त 20 22 20 हालेछ। यो मलपुर मैले म आफै बसेँ यो दरिराम दादाको टोलमा है, म आफै बस्थेँ यहाँ 20 के अरे 20 मिटर गरेर हालेको छु, पुरै चिना लाएर हालेको छु ठिका गरेर।
ठिक छ नि त, त्यहाँ त ठिकै छ नि।
तर त्यहाँ चाहिँ 10 मिटर मात्रै भयो त्यहाँ त, यहाँ त ठिक छ, तर त्यहाँ चाहिँ इस्टिमेट मिलेन कि, तर त्यो बाटो अन्त कभर हुन्थ्यो कि।
भनेपछि उता तल्लो मङ्गल दुई ठाउँ, मङ्गलपुरको दुई ठाउँमा चाहिँ त्यस्तो भयो,
दुईवटा बाटो त्यस्तो भयो।
यतातिर त छैन।
यता त 22मा हालेको छ, 20 22 20मा हाले हो,
मङ्गलपुर सबै सिद्धिहाल्यो।
हाल्दैछ। अब तिनवटा बाटो छ अब त्यहाँ समस्या।
एउटा बाटोको बजेटले दुईवटा बाटोमा हाल्ने है फेरि मङ्गलपुरको एक ठाउँको चाहिँ
हेर्नु त, दुईवटा बाटो भने एउटा बाटो हाल्नु पर्ने भयो, त्यो चाहिँ इस्टिमेट मिलेन, त्यो लुज हो त्यो फेरि।
बढिहाल्यो हेरेर।
बिहान त्यो थाहा भएको कुरा हो कि त्यो हामीले पहिल्यै गर्नु पर्यो।
पेल्ने छैन फेरि, पानी हाल्नु पेल्ने कार्यक्रम छैन नि
त्यहाँ के अरे फेरि करिब करिब 130 मिटर जति छ त्यहाँ, के अरे प्रकारले फेरि 104 मिटर मात्रै इस्टिमेट गरेको फेरि, तर करिब के अरे 25-26 मिटर चाहिँ तङ्कन पर्ने भयो।
जम्मा
पुग्नु त केटा पुग्छ होइन, इस्टिमेट जति बाटो नाप्नु त्यति त नाप्दिनु पर्ने हो नि। बिहान त हामी भित्र गएर नाप्यौँ कि बसन्त आउनुभएको थियो है, नाप्यो त्यो मिलेन।
दुई वर्ष नहाल्ने।
बिहान निस्केको समस्या त्यही हो।
अब बाँकी दुईवटा बाटोमा त बाँकी छ तिनवटा।
तिनवटा बाटो छ अब।
सीता घरनिर के भयो?
हालिसक्यो त्यहाँ हिजो चौधवटा हिजो हाल्यो अहिले।
उतापट्टि सीताको घरतिर जानुभन्दा माथिबाट यता छिर्ने थियो नि, त्यो बाटो त्यहाँ गहिरो छ अरे कि त्यहाँ हाल्यो भने
त्यहाँ तिन ठाउँको तिनवटा उ थियो, 100 कति कति मिटरको थियो कि त्यो तिनवटा त्यो हाल्यो। यही मिलाइसक्यो, जेसिबी लगाएर मिलायो, उता दहीराममा हिजो मिलायो, जेसिबी लगाएर मिलायो। अब त्यो बाँकी हो। त्यहाँ गएपछि चाहिँ त्यो पत्ता लाग्यो।
पुल के भयो नि हाम्रो भएन
पुल त कम्प्लिट भइसक्यो, वाल एकपट्टि वाल उठिसक्यो, जुन मैले नापेँ अस्ति पछि के अरे अब हाम्रो अमिन गऱ्यौँ 23-17 भयो होइन, 23-17 भयो।
बाँकी छ। त्यो त मेरो सबै गजरमा छ त।
अब उच्च बोलाएर फर्क्यो त्यो काफले, हरिकाफले, त्यो चाहिँ राम्रो भयो बाटो। त्यो चाहिँ ठिक छ, त्यो त ठिक छ।
उसको धिरनको घरतिर यताको पिच
त्यहाँ भएको छैन।
गरेको छैन
बिचको त्यो यो थियो नि कमलाको घरको चोकबाट दक्षिण कि त्यो त्यो त्यहाँ चाहिँ अब हिजो बेस हालेर पुग्यो, बेस हालेर पुग्यो।
उसको मिनको घरतिर जाने जम्मा 200 मिटर है त्यो।
बाटो
के के भएको छ ग्राभल गिटीहरू के के भए, यो वार्डहरूले निर्माणको प्रक्रिया के के भए, कति कति चाहिँ उ गर्यो, कति लिएर हाल्यो, कति बाँकी छ
त्यो पुल होइन, अहिलेसम्म त 75 सेन्टी हालिसकेको रहेछ नि के अरे। अब 25 सेन्टी पुरा गरेर
बाटो सबै।
अनि त्यसपछि लेभल गर्ने भने लेभल गरेर अनि त्यसपछि अनि बल्ल सोलिङ गर्ने कुराहरू आइरहेछ।
सोलिङ माथि पिसिसी हो।
हजुर,
अनि उसको स्कुलको लागि छुट्याएको रकमहरूको कतिले स्कलरसिप र भौतिक निर्माणको निम्ति सबैले लिएर गएछ।
त्यो शिक्षा समितिको माइनेट नआएर कुनलाई कति छुट्याएको भनेर भन्दै हुनुहुन्थ्यो हाम्रो ल्याबर सरले। त्यो माइनेट चाहिँ छुट्यायो कि छुट्याएको छैन?
यो जरिसँग सचिवसँग छ, पर शिक्षा समितिको सचिवसँग छ। 90 विश्वप्रकाशलाई 90 हो, अरूलाई 60 60 हो।
विष्णुलाई 90, अरूलाई 60 60 एक। अनि निमावि प्रावि आधारभूतलाई
आधारभूतको चाहिँ तपाईँको 50-50 छ। टोटल 5 लाख हो, 5 लाख मध्येबाट 90 त्यहाँ जान्छ।
1.5 लाख उनीहरूको भयो, 1.20 स्कुल भयो,
अनि 70 70 चाहिँ सुन 60 60 हजार 70 70 चाहिँ दुईवटा स्कुललाई 41 भयो, 41 भएपछि 230 गयो, त्यसपछि 50 50 हो।
7 दुना 14।
अनि बाँकी रहेको यता सुस्तलाई।
हुन्छ, म यही जानकारी गराउनलाई लेखेको मलाई। अनि त्यो पुल बनेर भ्याएर उता तलको
भ्याएर तिनीहरू बिलिङ गर्न आएन, नापेर जग्गा सग्गा छुट्याएर वाल लाउँदैछ
बाटो पनि सार्ने भयो।
बाटो सब माथिबाट तान्ने,
हजुर।
त्यहीभित्र त्यही पैसाभित्र गराएर चाहिँ भ्याएर उपभोक्ता समिति मार्फत हो।